बाह्र गाउँको ट्रेलर आज दिउँसो रिलिज भयो होइन, एक घन्टामा 2 लाख भ्युज छ। गीतहरू पनि ठिकठाक मात्र लागेको थियो। झन् त्यो पछिल्लो त्यो रोमान्टिक गीत त पहिलाको त कम्तीमा समीरको डान्स सान्स अलि देखाएको थियो नि, पछि त त्यो गीत रिलिजै नगराए पनि हुन्थ्यो क्या। मैले त्यो गीतको सट्टा ट्रेलर रिलिज गर भनेर विराजलाई नि भनेको, समीरलाई नि भनेको, नमाने क्या। तर अहिले आयो,
डराएर अहिले आएर फाइनली राम्रो निकाल्न राम्रो काम निस्किन्छ भनेर चाहिँ ढिलो गरे हो।
किनभने बाह्र गाउँ एक्सन फिल्म हो। यो फिल्ममा जब विराज भट्ट र समीर भट्ट हिरो भएपछि होइन, यसमा एक्सनमा केही न केही फाँडु छ भन्ने त मलाई थाहा छ नि त।
तर त्यहाँ छ नि विराज भट्ट र समीर भट्टको फाइट छ नि कि खासमा चाहिँ, तर त्यहाँ फाइट देखाएको छैन, सस्पेन्स राखेको छ।
3 मिनटको ट्रेलरमा सबै देखाउनु त भने, 3 घन्टाको फिल्मको 3 मिनटको ट्रेलर छ, अनि बाउ छोराको फाइट पनि देखाउनु, भिलेनसँग फाइट पनि देखाउनु, हिरोइनको पनि देखाउनु, कहाँ भ्याउँछ 3 मिनटमा?
त्यही भने अलिकति केही न केही देखाउनु पर्थ्यो। तर इन्डियनहरूले त बनाउँछन् त बबाल,
कहाँ बनाउँछ? 3 सबै कहाँ देखाएको हुन्छ भने?
फाटफुट्ट केही न केही देखाउँछन् मान्छेलाई चाहिँ, हुन्छ नि अलिकति देखाउने टाइपको।
यसमा पनि देखाएको छ, विराजले खतरनाक एक्सन गरेको छ, समीर भट्टले खतरनाक एक्सन गरेको छ भनेर त ट्रेलरमा आइसकेको छ त।
तर माया प्रेमको कुरा केही पनि छैन त्यसमा।
माया प्रेमको पनि कुरा होला नि त। अब
बुढापाकाले त हेर्ने भएन नि फिल्म त जय सर, बाह्र गाउँ त छक्का पन्जै हेर्न जान्छन्,
बुढापाकाहरू झन् डेन्जर हुन्छन्, के के हो झन् एक्सन हेर्छन् बुढापाका।
एक्सन हेर्छन् बुढापाकाले, आँखा दुख्छ आँखा दुख्यो मलाई भनेर निस्केर जान्छन् हलबाट। हेर्नुहोस्
भन्दैन, पहिलाका बुढापाका भनेका वीर गोर्खाली भनेर नाम राख्ने बुढापाकाहरू हुन्।
टाउको दुख्छ उनीहरूलाई,
यो चारवटै फिल्म चल्छ, यो मेरो ग्यारेन्टी ल,
चल्ने होइन हिट हुने कुरा हो।
हिटै हुन्छ। माइकले फेरि टाउकोमा आउला फेरि, याद राख।
जय सर, यो आक्रोश चाहिँ कसलाई हो?
अनि त्यो मान्छे को हो क्या त्यसले यो भन्नलाई? अनि एउटा कुरो होइन, मान्छेको करोडौँ पैसा परेको हुन्छ, चाहे बाह्र गाउँ होस्, चाहे छक्का पन्जा, चाहे ज्वाइँ साहब, त्यत्रो खर्च गरेर आउँछ पब्लिसिटीमा, हरेक चिजमा। अहिले त करोडौँ लाग्छ नि त। अनि 81 तोकिए, एक वर्ष अगाडिदेखिको के अरे तोकिएको डेट सारिहाल भनेर भन्न मिल्छ कसैले? सरकारलाई भन्ने कि एउटा कलाकारलाई, निर्माता निर्देशकलाई तिमीहरूको फिल्म अब चलाए बापत 50% बाढी पीडितलाई दिए भन्ने मान्छे उहाँ महोदय को?
भने यो सब सरासर गलत हो।
यो बकम बुझेको कुरा हो, यो बहुला कुरा हो, यो बहुलट्ठी कुरा हो।
भनेपछि यसो गर्दा चाहिँ
उहाँ महोदय त कुनै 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 पार्टीमा संलग्न पनि देख्छु म, होइन? उहाँले त दीपक राजगिरी, विराज भट्ट, जितु नेपाल मुन्द्रेलाई भन्ने होइन नि, उहाँले त आफ्नो पार्टीको अध्यक्षलाई भन्ने हो नि त। यो कुरो बाढी पीडित यस्तो भइरहेछ, अध्यक्षज्यू तपाईँ चाहिँ विदेश घुमेर बसिरहने भनेर त भन्नुपर्ने ठाउँ त्यहाँ हो नि त। म कसैको नाम लिन चाहन्न, त्यो मान्छेलाई फिर्ता लिन लाऊ।
यदि फिल्म डुब्यो भने चाहिँ पत्ता साफ भयो भने को जिम्मेवार हुन्छ त्यसो भए? यो दुःखद घडीमा चाहिँ
नेपालमा 100वटा फिल्म बन्यो भने होइन, 95वटा पत्ता साफ हुन्छ, 5वटा चल्ने हो। उहाँले साथीभाइहरूसँग बटुलेर गर्नुहुन्छ, जयकिशन बस्नेतले आफ्नो खल्तीबाट गर्छ।
उहाँले आफ्नो खल्तीबाट गर्नुभएको छैन?
त्यो उहाँलाई गएर सोध।
तपाईँ त साथी हो भने तपाईँले त चिन्नु भएको छ उहाँलाई।
म कसैको नाम लिइरहेको छैन यहाँ होइन, मलाई कसैको नाम लिन पनि नलगाऊ होइन, बाटो नबन। मेरो एउटा चित्त नबुझाइ कुरो मात्र मैले भन्दै तिम्रो प्रश्न गरिहाल्यौ, यो सरासर गलत छ। विराज भट्ट यो देशको गृहमन्त्री हो भने, दीपक राजगिरी यो देशको प्रधानमन्त्री हो, जितु नेपाल राष्ट्रपति हो, उनीहरूले सहयोग गर्दै हिँड्नलाई भनिरहेको छु, गऱ्यो भने राम्रो
जस्तै हलमा गएर हेर्ने भने कसले हो? दर्शकले हो होइन त?
हो। त्यो इन्टरभ्यू लिनलाई मसँग पैसा माग्यो, एउटा इन्टरभ्यूको 20-20 हजार।
पत्रकारले। को पत्रकार हो?
किन नाम लिनु?
फिल्म पत्रकार
फेरि अब त्यो बेला म राजनीति के पत्रकारिता यहाँ यत्रो छ नि त, उनीहरूसँग म जोइनमा थिइनँ, मैले चिन्ने त फिल्मी पत्रकारै हो।
हुनुहुन्थेन हो।
अनि त्यसको झोकमा मैले मोबाइल टिभी खोलेको हो क्या। अनि त्यसै मेरा साथीभाइहरूलाई पनि होइन, जो जो बेरोजगार छ, यसो फिल्मतिर काम गर, के फिल्मतिर मिडियामा आइज भन्दै ऊ पासाङ बन्सर होइन, अहिले क्यामेरा बोकेर हिँड्छ, तिमी असिस्टेन्ट डाइरेक्टर होइन, तिमी अहिले क्यामेरा बोकेर इन्टरभ्यू लिइरहेको छौ।
ए हो।
ऊ यहाँ सबै हामी अहिले मिडिया भएनौँ। मैले तिनीहरूलाई देखाउनुको लागि यो गराएको क्या। फिल्मको निर्मातालाई पेल्ने त्यो महोदय को गएर भन्न आफ्ना अध्यक्षहरूलाई, आफ्ना नेताहरूलाई, आफ्ना मन्त्रीहरूलाई, फिल्मवालाहरूलाई भन्ने हो। फेरि मैले यो फिल्मका मान्छेहरूले सहयोगै गर्नुहुन्न भने होइन, उहाँहरूलाई इच्छा लाग्यो भने गरोस् भनिरहेको छु त मैले, तर त्यसरी अप्सन राखिदिनु हुन्न नि।
भनेपछि उहाँको मनोबल पनि घट्छ, फिल्म पनि हेर्दैनन्।
घट्दैन, घटिसक्यो। मलाई कस्तो कस्तो लाग्यो, छक्का पन्जा त मेरो होइन नि त, बाह्र गाउँ मेरो होइन नि त, जोइ साहब मेरो होइन नि त, बेहुली फ्रम मेघौली म निर्माता होइन नि त।
तर ती निर्माताहरू, ती कलाकारहरूको मनमा के पर्यो क्या? लाज लाग्दैन,
जय सर, तपाईँ आवेशमा आउनुभयो
गर्न हुन्न क्या त्यस्तो कुरो।
होइन? तपाईँ एउटा कलाकार
बोल्न पाएँ भन्दैमा प्याच नबोल्नु, बस्न पाएँ भन्दैमा थ्याच नबस्नु भन्छ नि, हावा बोल्नुहुन्न क्या। त्यो चिज भन्ने त प्रधानमन्त्रीलाई हो, राष्ट्रपतिलाई हो, गृहमन्त्रीलाई हो, कलाकारलाई भन्ने हो 50% सहयोग गर भनेर। फिल्म घाटामा जाँदा चाहिँ त्यसका बाउहरूले बेहोर्छ। 100वटा फिल्ममा 95वटा फिल्म यहाँ अरबौँ घाटा गइरहेछ, तिनीहरूका बाउले बेहोर्छ। दुई चारवटा फिल्म चलेर यो फिल्म इन्डस्ट्री टिकिरहेछ अहिलेसम्म। कैयौँ सयौँ हजारौँ मान्छेले रोजगारी पाइरहेछ, चाहे टेक्निसियन होस्, चाहे हलवाला होस्, चाहे हलका कर्मचारी होस्, सबैले रोजगारी पाएको छैन। चाहे हलका त्यो पपकर्न भुटे मकै बेच्ने मान्छेले होस्,
किन बोल्दै हुनुहुन्छ?
भाइरल बन्न।
भाइरल बन्न? बाह्र गाउँ टेलर हेरियो दाइ
त्यही फिल्मकै बारेमा इन्टरभ्यू हो फेरि।
हो हो। तर खासमा चाहिँ होइन, तपाईँले आज कि बुहारी फिल्म खेल्नु भएको छ, सुटिङ भइरहेछ होइन, यति बेला चाहिँ एकदमै दर्शकले रुचाएको एक्सन फिल्म बाह्र गाउँको एकदमै चर्चा छ, छक्का पन्जा पनि त्यसै चर्चा भइरहेको छ होइन, ज्वाइँ सरको पनि छँदैछ। खासमा दर्शकले रुचाएको फिल्म चाहिँ त सिरियलको हिसाबले चाहिँ छक्का पन्जा होइन, एक्सनको अवतारमा चाहिँ एकदमै रुचाएको अहिले चाहिँ समीर भट्टको फिल्म बाह्र गाउँ। यसमा चाहिँ दर्शकले के आशा गरेका छन्, कमेन्टमा हो या हलमा त्यो थाहा छैन है आशा चाहिँ, तर यति बेला चाहिँ आशा गरेको यो फिल्मलाई चाहिँ धेरैजनाले चाहिँ कतिपयले भन्नुभएको छ यो फिल्मलाई चाहिँ यदि यो बेलामा पैसा यदि कमायो भने, हलमा लगायो भने, दर्शकले हेऱ्यो भने चाहिँ 25% चाहिँ तपाईँको बाढी पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेर कतिपयले भन्नुभयो। यो कुरा जायज छ कि छैन जय सर?
मैले कता कता यो इन्टरभ्यूमा सुनेको थिएँ, सायद तिम्रैमा हो क्या।
हो, मेरैमा।
होइन, तिमीले आफैले ल्याए इन्टरभ्यू आफैले बिर्सेछौ।
हजुर हजुर
त्यहाँ के भनिएको छ भने होइन, यो बाढी पहिरो आइरहेको बेलामा, देश दुःखमा गइरहेको बेलामा होइन, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब भन्ने फिल्मलाई रिलिज सार्नुपर्छ भनेको छ। त्यही होइन, रिलिज सार्नुपर्छ।
हो,
यदि नसार्ने हो भने यो फिल्महरू चलाएको बापत 25 देखि 50% पैसा चाहिँ बाढी पीडितलाई दिनुपर्छ भनेर भनेको छ।
त्यो सही होइन त।
तिमीले यो अलिकति बिचमा कुरा खायो नि त।
कसले भनेको दाइ त्यस्तो? को कुसुले हो दाइ त्यो?
त्यो नाम कसैको नलिउ होइन, मैले उसकोमा हो कि उसकोमा हो कुनै कसकोमा मैले हेरेको थिएँ यो इन्टरभ्यू होइन। अब यसमा मेरो जवाब के हो भने होइन, हो बाढी आयो, पहिरो आयो, देशमा एकदमै दुःखद घटना भयो, जति पनि धनजनको क्षति भएको छ त्यसमा हाम्रो पनि एकदमै होइन गहिरो गहिरो दुःख छ।
चित्त दुखाइ छ।
अब यो फिल्म नचलाउला अरे, अब त्यही मान्छेले आएर होइन कुनै एउटा देशमा घटना घट्यो नि अब दसैँ नै नमना भन्दैला अरे, त्यो मान्छे को हो क्या त्यसले यो भन्नलाई? अनि एउटा कुरो होइन, मान्छेको करोडौँ पैसा परेको हुन्छ, चाहे बाह्र गाउँ होस्, चाहे छक्का पन्जा, चाहे ज्वाइँ साहब, त्यत्रो खर्च गरेर आउँछ पब्लिसिटीमा, हरेक चिजमा। अहिले त करोडौँ लाग्छ नि त। अनि 81 तोकिए, एक वर्ष अगाडिदेखिको के अरे तोकिएको डेट सारिहाल भनेर भन्न मिल्छ कसैले?
यदि मानौ दर्शकहरू चाहिँ हलमा गएन भने जय सर, घाटा दिपराजलाई विराज भट्टलाई जितु नेपाललाई होइन र जय सर?
अनि त्यो मान्छेलाई थाहा छ अरे दर्शकहरू हलमा आउँछ कि आउँदैन भनेर। यी
यो बेला शोकको बेला हो जय सर। अघि पनि हेर्नुहोस्, भोलिबाट लगातार पानी पर्दैछ, अविरल वर्षा आउँदैछ, हेर्नुहोस् दर्शकहरू आउला नि त।
बाह्र गाउँको ट्रेलर आज दिउँसो रिलिज भयो होइन, एक घन्टामा 2 लाख भ्युज छ। हो, दुःखद घटना घटेको छ, सबैजना रोएर बसिरहने त होइन होला नि त, सक्नेले सहयोग गर्ने हो होइन। र अर्को कुरो जुन त्यो 25%देखि 50% बाढी पीडितलाई दिनुपर्छ भनेर उहाँ महोदयले भन्नुभयो नि, दीपक राजगिरी यो देशको प्रधानमन्त्री हो, विराज भट्ट यो देशको गृहमन्त्री हो, जितु नेपाल मुन्द्रे यो देशको राष्ट्रपति हो। यो देशमा विपद परेको बेलामा जनतालाई यो दुःखमा साथ दिने कसले? सरकारले होइन।
सरकारले त कानमा तेल हालेर बसेको छ जय सर।
सरकारलाई भन्ने कि एउटा कलाकारलाई, निर्माता निर्देशकलाई तिमीहरूको फिल्म अब चलाए बापत 50% बाढी पीडितलाई दिए भन्ने मान्छे उहाँ महोदय को?
भने यो सब सरासर गलत हो।
यो बकम बुझेको कुरा हो, यो बहुला कुरा हो, यो बहुलट्ठी कुरा हो।
भनेपछि यसो गर्दा चाहिँ
उहाँ महोदय त कुनै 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 पार्टीमा संलग्न पनि देख्छु म, होइन? उहाँले त दीपक राजगिरी, विराज भट्ट, जितु नेपाल मुन्द्रेलाई भन्ने होइन नि, उहाँले त आफ्नो पार्टीको अध्यक्षलाई भन्ने हो नि त यो कुरो। बाढी पीडित यस्तो भइरहेछ, अध्यक्षज्यू तपाईँ चाहिँ विदेश घुमेर बसिरहने भनेर त भन्नुपर्ने ठाउँ त्यहाँ हो नि त।
भनेपछि त्यहाँले जति प्रहार गर्नुभयो कलाकारलाई, यो सब गलत हो।
भने मतलब कला
उहाँले बोलेको अभिव्यक्ति चाहिँ सिधा सिधा गलत हो। उहाँले यो बोल्न पाइँदैन, फिर्ता गर्नुपर्छ भन्ने तपाईँ धारणा हो।
फिर्ता लिनुपर्छ, यो कुरा फिर्ता लिनुपर्छ। तिम्रो अर्को इन्टरभ्यूमा फिर्ता लिन लौ, म कसैको नाम लिन चाहन्न, त्यो मान्छेलाई फिर्ता लिन लौ।
फिर्ता लाउने। यदि फिल्म डुब्यो भने चाहिँ पत्ता साफ भयो भने को जिम्मेवार हुन्छ त्यसो भए यो दुःखद घडीमा चाहिँ?
नेपालमा 100वटा फिल्म बन्यो भने होइन 95वटा पत्ता साफ हुन्छ, 5वटा चल्ने हो। त्यो के हो?
अहिले त बाढी पहिरो छ नि त जय सर, भोलिबाट लगातार पानी पर्दैछ। हेर्नुहोस् त, घर जान एकदमै गाह्रो परिरहेछ।
ओके होइन, मेरो अब्जेक्सन कहाँ हो भने होइन, अहिले चल्न बाह्र गाउँ छक्का पन्जा अनि ज्वाइँ साहबले होइन 50% बाढी पीडितलाई दियो भने त राम्रो हो होइन। जयकिशन बस्नेतले फिल्मै नआए पनि त सहयोग त गरेर हुन्छ नि त होइन।
गरिराख्नु भएको छ।
त्यो त कुनै पनि मिडियाबाट लुकेको छैन, करोडौँ सहयोग मैले गरेको छु।
अर्को अभिव्यक्तिले पनि त्यति गरिराख्नु भएको छ, तपाईँलाई पनि थाहा छ, सानो सञ्जालमा आइराख्नु भएको छ, देखिराख्नु भएको छ। उहाँले पनि त पुण्य पुण्य कामहरू गरिराख्नु भएको छ, देख्नु भएको छ तपाईँले।
उहाँको र ममा फरक छ, उहाँले साथीभाइहरूसँग बटुलेर गर्नुहुन्छ, जयकिशन बस्नेतले आफ्नो खल्तीबाट गर्छ।
उहाँले आफ्नो खल्तीबाट गर्नुभएको होइन?
त्यो उहाँलाई गएर सोध।
तपाईँ त साथी हो नि, तपाईँले त चिन्नु भएको छ उहाँलाई।
म कसैको नाम लिइरहेको छैन यहाँ होइन, मलाई कसैको नाम लिन पनि नलगाऊ होइन, बाटो नबन। मेरो एउटा चित्त नबुझाइ कुरो मात्र मैले भन्दै आएको, तिम्रो प्रश्न गरिहाल्यौ, यो सरासर गलत छ, यस्तो कुरा कसैले गर्दैन। एउटा म सिधै भन्छु, विराज भट्ट यो देशको गृहमन्त्री हो भने, दीपक राजगिरी यो देशको प्रधानमन्त्री हो, जितु नेपाल राष्ट्रपति हो, उनीहरूले सहयोग गर्दै हिँड्नलाई भनिरहेको छु, गऱ्यो भने राम्रो हो।
जस्तै हलमा गएर हेर्ने भने कसले हो? दर्शकले हो होइन त? दर्शक हलमा जान्छन् होइन त?
दर्शक 24
त्यही दर्शक चाहिँ बाढी पीडितबाट चाहिँ एकदमै पीडित भएर चाहिँ उनीहरू चाहिँ दुःखदमा परिराख्नु भएको छ। उहाँहरूलाई सहयोग गर्ने ठाउँमा हामीले गर्नुपर्छ। दर्शकहरूले फिल्म हेर्न जाने हो ती दर्शक होइन। अब वो दर्शक नै घटिसकेपछि त्यही दर्शकले जति पैसा मानौ 1 करोड 2 करोड लगानी गरेको ठाउँमा चाहिँ 12 करोड कमाउनु भयो भने 1 करोड सहयोग गर्नु के जान्छ र के जय सर? हो कि होइन त?
गऱ्यो भने राम्रो भन्दैछु त। मेरो पहिला धुमटु भन्ने फिल्म याद छ, धुमटु भन्ने फिल्म बम्पर हिट भयो क्या। त्यो बेलामा पनि भदौ 8 गते चलाएको मैले होइन, तिजको बेला थियो। त्यो बेला तराईमा भयङ्कर बाढी पीडितले करोडौँ जनधनको क्षति भइरहेको थियो। धुमफोबाट आएको 1 रुपियाँ मैले नराखी मैले सहयोग गरेको क्या।
गर्नु भएको छ।
अनि त्यो बेला मैले होइन यहाँ बाजेको सेकुवा छ नि अनामनगरमा, त्यहाँ मैले विभिन्न त्यो बेला युट्युबहरूको भर्खर भर्खर चलन आइरहेको थियो क्या। मैले मेरो मोबाइल टिभी खोलेको पनि थिएन त्यो बेला।
हो।
अनि मैले अहिलेका कैयौँ फिल्मी पत्रकारहरू उनीहरूको च्यानलहरू त्यहाँ आएको थियो बाजेको सेकुवामा, मैले बोलाएको थिएँ। बोलाएर होइन ल मैले धुमटुबाट आएको सम्पूर्ण पैसा चाहिँ होइन बाढी पीडितलाई सहयोग गर्ने भएँ, यो बारेमा इन्टरभ्यू गर्नु पऱ्यो भनेर भनेको मैले। त्यो इन्टरभ्यू लिनलाई मसँग पैसा मागेँ, एउटा इन्टरभ्यूको 20-20 हजार।
पत्रकारले? को पत्रकार हो?
किन नाम लिनु फिल्मी?
फिल्म पत्रकार
अब त्यो बेला म राजनीति के पत्रकारिताको यहाँ यत्रो छ नि त, उनीहरूसँग म जोइनमा थिइनँ, मैले चिन्ने त फिल्मी पत्रकारै हो।
हुनुहुन्थेन हो।
जब मेरो धुमटुमा मैले त्यत्रो होइन लाखौँ रुपियाँ सहयोग गर्दाखेरि होइन मैले गरेको सहयोग देखेर अरूले पनि गरोस् भन्ने मेरो उद्देश्य हो नि त होइन। नत्र मेरो धुमटुबाट आइसकेको पैसा, मेरो घरमा आइसकेको पैसा मैले किन दिनु त्यहाँ? म कुनै हिरो बन्नलाई त दिए होइन नि त, हिरो बन्न दिए भने दिएँ आफ्नो पैसा लाखौँ रुपियाँ। तर त्यही चिज होइन मिडियामा लिएर आइदिएँ भन्दाखेरि होइन अहिलेका चर्चित चर्चित पत्रकारहरूले पनि होइन उनीहरू 20,000 माग्ने एउटा इन्टरभ्यूको। अनि मैले चाहिँ होइन यत्रो समाजसेवा काम गर्दा नि पैसा माग्छ भने त मैले सोचेको थिइनँ नि त। लास्टमा मैले के भने 5-5 हजार दिन्छु भने मानेनन्।
ए 5000 दिँदा पनि मानेन।
अब अझै अब झन्डै नै 25-30वटा मिडिया आएको थियो, अब एकैचोटि त्यहाँ 5-7 लाख रुपियाँ मैले कहाँबाट तत्काल निकाल्नु, भएको त्यो पैसा बाढी पीडितलाई छुट्याइदिइसकेँ। अनि त्यसको झोकमा मैले मोबाइल टिभी खोलेको हो क्या। अनि त्यसले मेरा साथीभाइहरूलाई पनि होइन जो जो बेरोजगार छ, यसो यो फिल्मतिर काम गर्नु, के फिल्मतिर मिडियामा आइज भन्दै ऊ पासाङ बन्सर होइन अहिले क्यामेरा बोकेर हिँड्छ, तिमी असिस्टेन्ट डाइरेक्टर होइन, तिमीहरूले क्यामेरा बोकेर इन्टरभ्यू लिइरहेको छौ।
ए हो।
ऊ यहाँ सबै हामी अहिले मिडिया भएनौँ। मैले तिनीहरूलाई देखाउनुको लागि यो गराएको क्या। त्यही मैले भन्न खोजेको के भने मलाई मेरो मनमा इच्छा जाग्यो, मैले सहयोग गरेँ। कोरोनाको बेलामा आफूसँग धुमफो रिलिजको लागि राखिरहेको पैसा सबै बाँडेर सिद्धिएपछि घर जग्गा बन्दगी राखेर पनि मैले त्यो बेला 29 जिल्लामा पुगेर मैले समाजसेवा गरेँ आफ्नै पैसाले पखन, त्यो मेरो इच्छाको कुरा थियो नि त होइन।
जस्तै जय सर तपाईँले
अब सबैलाई होइन गएर अब तिमीलाई पनि गर, उसलाई पनि गर, उसलाई पनि गर, उसलाई पनि गर भनेर कसैले भन्न मिल्छ? त्यो गर्ने काम त नेताहरूको हो नि त। यो नेताहरू, यो सांसदहरूलाई हामीले भोट हालेर जिताएर पठाएको के को लागि? यिनीहरू मन्त्री भएको, यिनीहरू प्रधानमन्त्री भएको, यिनीहरू 5 ज्वाइँ साहब बेहुली फ्रम मेघौलीले बाढी पीडितलाई सहयोग गर भनेर कसैले भन्न मिल्छ? उनीहरूको फिल्ममै अलिकति दिमागमै अलिकति हलुवामा बालुवा लाए जस्तो भएन यो इन्टरभ्यूले। अब मिडियामा ल्याइदिइसक्यो, ल्याएपछि होइन अब यस्तो मिडियामा आइरहेछ भनेर त्यो ती बिचरा फिल्मका निर्माताहरू करोडौँ लगानी गरेर आउँछ। मैले भने नि 100वटा फिल्म रिलिज भयो भने होइन 95वटा गोलखाडी जान्छन्। हरेक वर्ष अरबौँ रुपियाँ गइरहेछ हाम्रो नेपालमा फिल्मको लागि मात्रै। अनि यही फिल्मको निर्मातालाई पेल्ने त्यो महोदय को गएर भन्न आफ्ना अध्यक्षहरूलाई, आफ्ना नेताहरूलाई, आफ्ना मन्त्रीहरूलाई, फिल्मवालाहरूलाई भन्ने हो। फेरि मैले यो फिल्मका मान्छेहरूले सहयोगै गर्नुहुन्न भने होइन, उहाँहरूलाई इच्छा लाग्यो भने गरोस् भनिरहेको छु त मैले, तर त्यहाँ फेरि अप्सन राखिदिनु हुन्न नि।
भनेपछि उहाँको मनोबल पनि घट्छ, फिल्म पनि हेर्दैनन्।
घट्दैन, घटिसक्यो। मलाई कस्तो कस्तो लाग्यो, छक्का पञ्चा त मेरो होइन नि त, बाह्र गाउँ मेरो होइन नि त, ज्वाइँ साहब मेरो होइन नि त, बेहुली फ्रम मेघौली म निर्माता होइन नि त। तर ती निर्माताहरू, ती कलाकारहरूको मनमा के पर्यो क्या?
तर यति धेरै पैसा कमायो
लाज लाग्दैन,
जय सर, तपाईँ आवेशमा आउनुभयो
गर्न हुन्न क्या त्यस्तो कुरो।
होइन? तपाईँ एउटा कलाकार
बोल्न पाएँ भन्दैमा प्याच नबोल्नु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्छ नि। यस्ता बहुलठी पागल कुरा गरेर होइन कोही त्यो ठुलो मान्छे बन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ भनेपछि तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ जय सर होइन? तपाईँले पनि राम्रो राम्रो काम गर्नुभएको छ, धेरैजनालाई सहयोग पनि गर्नुभएको छ आफ्नो कलाकार भएको नाताले तपाईँले।
ओ हालसालै बाढी के अरे बाढी आयो, मैले अहिले
हजुर, आज कि बुहारी
आजकी बुहारी खेलिरहेको छु, यसबाट आएको सबै पैसा मैले हिजो दान गरिदिएँ, 1 रुपियाँ नराखिकन
सबै पैसा कसलाई गर्नुभयो?
बाढी पीडितलाई।
कुन ठाउँमा जानुभयो?
हाम्रो धन्दाई भन्ने हुनुहुन्छ, उहाँ मार्फत मोबाइल टिभीमा आउँछ,
मिडियामा आउनु भएको छैन? ए मोबाइल टिभीमा चाहिँ आउँछ अरू
आउँछ, तर त्यो भिडियो चल्दैन, 300ले नि हेर्दैन, त्यो थाहा छ फेरि मलाई होइन। अरूलाई खेद्न बोलाउँदैन, आउँदैनन्। मैले अस्ति उहाँ बल्खुमा कैयौँ मिडियालाई बोलाएँ, कोही पनि आएन।
फेरि एलिजा गौतममा त गयो त फेरि आज पूजा शर्माकोमा गयो त हिजो फेरि। तपाईँकोमा चाहिँ किन नआउने त जय सर?
उहाँहरूले जसरी आफ्नो मान्छेहरू साथीभाइ राख्न सके, मैले सकिनँ होला, त्यसो मेरो भएन होला।
सर्कल भएन होइन?
साथी सर्कल त मेरो पनि तगडै थियो, तर आएनन् के गर्नु त,
मिडिया कर्मी साथी सर्कल भएन क्या है?
सबै काण्ड खिच्नतिर व्यस्त भए।
जय सर, जस्तै यो कुरा त भइहाल्यो, ठिक छ। धेरै पैसा कमायो भने फिल्म कलाकारले, निर्माताले बाढी पहिरो पीडितहरूलाई चाहिँ सहयोग गर्नुपर्छ है।
सहयोग गर्नुपर्छ, गर्नुपर्छ।
धेरै कमायो भने चाहिँ आफू पनि घाटामा परेर चाहिँ सहयोग गर्नुहुन्न होइन, किनकि यदि सकिन्छ भने त गर्नुभयो।
कसैले शर्त राखिदिनु हुन्न क्या, 25%देखि 50% सहयोग गर भनेर भन्ने मान्छे त्यो को हो भने क्या, हावा बोल्नुहुन्न क्या। त्यो चिज भन्ने त प्रधानमन्त्रीलाई हो, राष्ट्रपतिलाई हो, गृहमन्त्रीलाई हो, कलाकारलाई भन्ने हो 50% सहयोग गर भनेर। फिल्म घाटामा जाँदा चाहिँ त्यसका बाउहरूले बेहोर्छ। 100वटा फिल्ममा 95वटा फिल्म यहाँ अरबौँ घाटा गइरहेछ, तिनीहरूका बाउले बेहोर्छ। 2-4वटा फिल्म चलेर यो फिल्म इन्डस्ट्री टिकिरहेछ अहिलेसम्म। कैयौँ सयौँ हजारौँ मान्छेले रोजगारी पाइरहेछ, चाहे टेक्निसियन होस्, चाहे हलवाला होस्, चाहे हलका कर्मचारी होस्, सबैले रोजगारी पाएको छैन। चाहे हलका त्यो पपकर्न भुटे मकै बेच्ने मान्छेले होस्, भन्ने नै सहयोग भन्नुपर्छ। त्यो पार्किङमा पैसा उठाउनेलाई भन्नुपर्छ। तिनीहरूको हलमा गएर फिल्म हेर्न टिकट अहिलेको यस्तो महँगो दरको टिकट काटेर फिल्म हेर्न जानु पनि छ, पार्किङमा नि पैसा तिर्नु छ, भुटिया मकैको साला हजारौँ जान्छ। एउटा बममा भित्र प्याज र मुला र काँक्रो राखिदिएको हुन्छ, बर्गर भन्यो त्यहाँनिर हजारौँ ल्याएको हुन्छ।
प्लेन भाडा चाहिँ 5,000 ठाउँमा चाहिँ 17,000 हुइरहेछ होइन?
बाढी पीडितले यत्रो देशमा मान्छे रोइरहेछन्, एयरप्लेनवालाहरू होइन दिल्लीको भाडाभन्दा महँगो भाडा यहाँ नेपालगञ्जको।
हजुर, 17,000 हेर्नुहोस्।
त्यहाँ गएर बोल्न है आफ्ना नेताहरूलाई फाँसीमा झुन्डा भनेर बोल्नुपर्छ, फिल्मवालालाई पेल्ने होइन। भन,
भनेपछि अब जति पनि सबैजना हाँस्नुभयो। हेर्नुहोस्, तपाईँको यो रिसको आक्रोश छ नि, त्यो आक्रोश पक्कै पनि आफू कलाकार भएको नाताले चाहिँ
आक्रोश नि माइकले फेरि टाउकोमा आउला फेरि, याद राख।
जय सर, यो आक्रोश चाहिँ कसलाई हो, के का लागि
जजसले चाहिँ भन्छ, जजसले त्यो कुरा भन्यो त्यसको आक्रोश हो क्या। प्रधानमन्त्रीलाई भन्ने कि यो कुरा, राष्ट्रपतिलाई भन्ने कि गृहमन्त्रीलाई भन्ने कि अरू मन्त्रीलाई भन्ने कि सञ्चार मन्त्रीलाई भन्ने कि सांसदहरूलाई भन्ने कि कसलाई भन्ने, विराज भट्टलाई भन्ने, दीपक राजगिरीलाई भन्ने, जितु नेपाल मुन्द्रेलाई भन्ने, निश्चल स्वस्तिमालाई भन्ने हो र भने त्यो पो मेरो अब्जेक्सन हो।
यो भन्नु कारण के छ? के कारणले गर्दा यो बोल्दै हुनुहुन्छ त? उहाँले चाहिँ किन बोल्दै हुनुहुन्छ?
भाइरल भन्न
भाइरल बन्न कि त्यो बोलेपछि भाइरल भइन्छ?
भइरहेको छ, तिमीलाई त्यत्रो इन्टरभ्यू हालिरहेको छु,
भाइरल भएर के पाइन्छ?
नाम पाइन्छ दाम पाइन्छ, त्यही त होला नि।
दाम पनि पाइन्छ भाइरल भएर?
भाइरल नाम भएपछि अटोमेटिक दाम त आइहाल्छ नि, आउँछ नि, आउँछ।
कसरी आउँदो रहेछ दाम चाहिँ? कसरी आउँदो रहेछ हामीलाई पनि सिकाइदिनुहोस् न।
तिमी नाम कमाऊ, तिम्रो पछाडि पछाडि पैसा आफै आउँछ।
भनेपछि अरूले नै हामीलाई दिन्छन् पैसा?
मान्छे चर्चित भएपछि मैले हुबा भन्नेको लुगा लगाइरहेको छु, यो मैले पैसा तिरेर किनेर ल्याएन, यो फ्री अफ फन्ड हो।
तपाईँलाई चाहिँ कसैले दिनुभएको उपहार हो
यो लाए बापत अझ उल्टो पैसा नै आउँछ मलाई त।
भने चाहिँ प्रचार गरिदिइराख्नु भएको छ। ए भनेपछि मलाई पनि दिनुहोस् न त त्यो हुवा, म पनि लाउँछु, म पनि प्रचार गरिदिन्छु, मैले पाउँछु कि नै?
त्यत्रो ल्याएको छु, जुन चाहिँ मनपर्छ लिएर जाऊ।
जाँदा हुन्छ होइन? तर यो सँगसँगै ठिक छ, यो कुरा तपाईँले उठाएको कुराहरू प्रसङ्ग मलाई ठिक लाग्यो होइन। अब जसले उठाउनु भएको छ, कसैलाई कुनै मन पर्न सक्छ, कसैलाई के मन पर्न सक्छ होइन। जस्तै अहिले तपाईँले भनेको अभिव्यक्तिहरूलाई दर्शकले रुचाउनु भएको छ भने यति बेला बाह्र गाउँको चर्चा छ कि जय सर होइन। बाह्र गाउँमा चाहिँ के कुराकानी गरिरहेका छन् भने दर्शकले चाहिँ छक्का पन्जा चाहिँ अब सिरियल भयो, यो ट्रेलर हेरिसकेपछि चाहिँ बाह्र गाउँको सिरियलमै फर्किन्छन् कलाकारहरू होइन। बाह्र गाउँ फिल्म ट्रेलर हेरिसकेपछि अब एक्सन फिल्म चल्छ, छक्का पन्जा सिरियल टाइपको चल्दैन, सिरियलमै जान्छन् अब ती कलाकारहरू भनिरहेका छन्। यसलाई कसरी लिनुभएको छ हजुरले?
म त्यस्तो भन्ने भने चाहिँ कमेन्टमा होला होइन, म कमेन्टमा प्रायः म हेर्दै हेर्दिनँ होइन।
हजुर
म अब यो 24 गतेको कुरा गर्नुपर्दा चाहिँ होइन, बाह्र गाउँ पनि चल्छ, छक्का पन्जा 5 पनि चल्छ, ग्यारेन्टी दुइटै चल्छ।
हजुर, कसले फाँट्छ त?
ए ज्वाइँ साहब पनि छ, त्यो पनि चल्छ, हेर्दै जाउँ न।
होइन, चल्नु त चल्छ, चल्छ, हलमा लाग्छ, तर एक दिनमा उत्रिन्छ।
त्योभन्दा अगाडि बेहुली, त्योभन्दा अगाडि बेहुली फ्रम मेघौली पनि आउँदैछ, त्यो पनि चल्छ। हेर त्यो यो चारवटै फिल्म चल्छ, यो मेरो ग्यारेन्टी।
घटस्थापनामा
ल
चल्ने होइन, हिट हुने कुरा हो।
हिटै हुन्छ।
चल्न त तपाईँको पनि त
अब कुनै कुनै ठुलो धेरै पैसा कमाउला, कोहीले अलिक त्योभन्दा कम कमाउला, कोही ठुलो हिट होला, कोही अलिक ठिक्कै हिट होला, तर यो चल्न चाहिँ यो चारवटै फिल्म चल्छ, यो मेरो ग्यारेन्टी हो।
बाह्र गाउँ ट्रेलर त बबाल लाग्यो तपाईँलाई,
बवाल सोलिड फाँड्छ फाँड्छ।
फाँड्छ होइन त त्यसले?
विराज भट्टको बाउ छोरोले त्यस गीतहरू पनि ठिकठाक मात्र लागेको थियो। झन् त्यो पछिल्लो त्यो रोमान्टिक गीत त पहिलाको त कम्तीमा समीरको डान्स सान्स अलि देखाएको थियो नि, पछि त त्यो गीत रिलिजै नगराए पनि हुन्थ्यो क्या। मैले त्यो गीतको सट्टा ट्रेलर रिलिज गर भनेर विराजलाई नि भने, समीरलाई नि भने, नमाने क्या। तर अहिले आयो,
डराएर अहिले आएर फाइनली राम्रो निकाल्न, राम्रो काम निस्किन्छ भनेर चाहिँ ढिलो गरे हो।
किनभने बाह्र गाउँ एक्सन फिल्म हो। यो फिल्ममा जब विराज भट्ट र समीर भट्ट हिरो भएपछि होइन, यसमा एक्सनमा केही न केही फाँडु छ भन्ने त मलाई थाहा छ नि त।
तर त्यहाँ छ नि विराज भट्ट र समीर भट्टको फाइट छ नि कि खासमा चाहिँ, तर त्यहाँ फाइट देखाएको छैन, सस्पेन्स राखेको छ।
3 मिनटको ट्रेलरमा सबै देखाउनु त भने, 3 घन्टाको फिल्मको 3 मिनटको ट्रेलर छ, अनि बाउ छोराको फाइट पनि देखाउनु, भिलेनसँग फाइट पनि देखाउनु, हिरोइनको पनि देखाउनु, कहाँ भ्याउँछ 3 मिनटमा?
त्यही भने अलिकति केही न केही देखाउनु पर्थ्यो, तर इन्डियनहरूले त बनाउँछन् त बबाल,
कहाँ बनाउँछ 3 सबै कहाँ देखाउँछ भने?
फाटफुट्ट केही न केही देखाउँछन् मान्छेलाई चाहिँ, हुन्छ नि अलिकति देखाउने टाइपको।
यसमा पनि देखाएको छ, विराजले खतरनाक एक्सन गरेको छ, समीर भट्टले खतरनाक एक्सन गरेको छ भनेर त ट्रेलरमा आइसकेको छ त।
तर माया प्रेमको कुरा केही पनि छैन त्यसमा।
माया प्रेमको पनि कुरा होला नि त। अब
बुढापाकाले त हेर्ने भएन नि फिल्म त जय सर, बाह्र गाउँ त छक्का पन्जा हेर्न जान्छन्,
बुढापाकाहरू झन् डेन्जर हुन्छन्, के हो र, झन् एक्सन हेर्छन् बुढापाका।
एक्सन हेर्छन् बुढापाकाले, आँखा दुख्छ, आँखा दुख्यो मलाई भनेर निस्केर जान्छन् हलबाट। हेर्नुहोस्,
भन्दैन। पहिलाका बुढापाका भनेका वीर गोर्खाली भनेर नाम राख्ने बुढापाकाहरू हुन् हाम्रा पुर्खाहरू भने।
टाउको दुख्छ उनीहरूलाई
पहिलाका मान्छेहरू त धेरै बहादुर हुन् नि, वीर गोर्खाली हुन्। अहिलेको पो पानी मरुवाहरू छन् त।
भन्ने मात्रै हो नि त, फेरि हेर्न जाँदैन।
अहिले त सबै त्यो के अरे सामाजिक सञ्जालमा रकाबान राकाबान म्या मु यो लेख्नमा मात्र च्याम्पियन हो। पहिला संसारभर खुकुरी नचाएर नेपाली चिनिएको थियो, अहिले होइन कमेन्टमा छाडा गाली गर्ने नेपाली भनेर चिनिएको छ। फरक छ। दसैँमा आउने यो चारवटै फिल्म चल्छ, ग्यारेन्टी छ।
ठोकुवा दिनुहुन्छ, चलेन भने पैसा फिर्ता हो
ठोकुवा। म त किन पैसा उठाउँछु?
जय सरले चाहिँ।
मेरो फिल्ममा पो म भन्छु, बद्रीबहादुर चल्दाखेरि जसलाई नराम्रो लाग्छ त्यसले मलाई भन्नु होला, म पैसा फिर्ता दिन्छु भनेको थिएँ, कसैले भनेन, किनभने कोही आउँदै आएन।
भनेन। हस् सर, समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्।
हस्, धन्यवाद, नमस्ते।